नमस्ते सेवारो। यति बेला म आठराइ गाउँपालिका वडा नम्बर 3 ह्वाकुको खेल मैदान, मौलो डाँडा खेल मैदानमा उपस्थित छु र यहाँनिर स्काइभेटरहरू लगाएर ग्राउन्डको स्तर उन्नति एकदम तीव्र गतिमा भइरहेको छ। यो के प्रायोजनको लागि यति तीव्र रूपमा चाहिँ अगाडि बढिरहेको छ आयोजना, यसको जानकारीको लागि यहाँ फिल्डमा खटिरहनुभएका एकजना व्यक्तित्वसँग म कुराकानी गर्नेछु। नमस्ते।
नमस्ते।
हजुरको परिचय पाउँ न।
म चाहिँ सञ्जय इङनाम, इङनाम युवाङ युवा समाजको सचिव र खेल इङनाम युवाङ युवा समाज खेलकुद समितिको संयोजक।
यो के प्रायोजनको लागि यहाँनिर मेसिनहरू लाएर तपाईँहरूले ग्राउन्डको स्तर उन्नति गरिरहनु भएको छ?
विगतदेखि सञ्चालन हुँदै आएको यो चाहिँ श्रीजङ राय पापो समाजको व्यवस्थापनमा आठराइ गाउँपालिका तेह्रथुम र आठराइ गाउँपालिका 3 नम्बर वडा कार्यालय ह्वाकुको साझेदारीमा इङनाम युवाङ युवा समाज खेलकुद समितिको आयोजनामा यो किराँतीहरूको नयाँ वर्ष येलेतङ्बे 5084 कङफेक्पा तङनाम अर्थात् माघे सङ्क्रान्तिको अवसरमा विगतदेखि सञ्चालन हुँदै आएको श्रीजङ राय पापो स्मृति पुरुष फुटबल कप 2081 को पाँचौँ संस्करणको खुल्ला पुरुष फुटबल प्रतियोगिता मौलाडाँडा खेल मैदान ह्वाकुमा यही ठाउँमा हामी सञ्चालन गर्दैछौँ।
यस खेल मैदानको स्तर उन्नतिको काम तीव्र रूपमा भइरहेको छ। यो चाहिँ कसरी अगाडि बढिरहेको छ? संस्थागत हो कि अरू कुनै निकायबाट पनि साथ सहयोग रहेको छ यो खेल मैदानको स्तर उन्नति गर्नुमा?
यो चाहिँ आठराइ गाउँपालिकाको स्काइबटरबाट अहिले चाहिँ खेल मैदान निर्माण भइरहेको छ। विशेष गरी आठराइ गाउँपालिकाको अध्यक्ष दिलकुमार पाइमज्यू, जो खेल जगतलाई माया र हौसला दिनुहुन्छ, र आठराइ 3 नम्बर वडा ह्वाकुका अध्यक्ष बुद्धिमान गुरुङलाई यो कामको लागि विशेष धन्यवाद दिन चाहन्छु। र अब ह्वाकुमा हाम्रो 9 साइजको फुटबल खेल मैदान निर्माण भएको छ र अन्य व्यवस्थापन इङनाम युवाङ युवा समाजले गर्दै रहेको छ।
भनेपछि यसमा आठराइ गाउँपालिकाको सहयोगबाट खेल मैदानको स्तरोन्नति भइरहेको छ।
हजुर हो।
यो मेला कक्फेवा तङनामको अवसरमा लाग्ने मेला रहेछ। व्यवस्थापनका पक्षहरू के कसरी अगाडि बढिरहेका छन्, मेलाहरू अहिलेसम्म कसरी सञ्चालन हुँदै आएका छन्, यसका व्यवस्थापनका पाटाहरू के के छन्?
यो चाहिँ श्रीजङ राय पापो समाजको अक्षय कोष रहेको छ। यो अक्षय कोषको ब्याजबाट व्यवस्थापन र आठराइ गाउँपालिकाको साझेदारीमा सञ्चालन हुन्छ र आठराइ गाउँपालिका मध्यमा 3 नम्बर र 4 नम्बर वडामा अहिलेसम्म खेल तथा मेला सञ्चालन भइरहेको छ। जुन वडामा मेला सञ्चालन हुन्छ त्यही वडाको साझेदारी रहनेछ र अन्य कार्यक्रमहरूको लागि स्पोन्सर खोजेर स्पोन्सरबाट हामी कार्यक्रम सञ्चालन गर्दछौँ।
सञ्चालित छ। फुटबल मात्रै रहेको छ कि अन्य कार्यक्रमहरू के केहरू रहेको छ?
हामीसँग अन्य कार्यक्रमहरू पनि रहेको छ। क्लब स्तरीय धान नाच एउटा रहेको छ, केलाङ रहेको छ, सांस्कृतिक कार्यक्रम रहेको छ र अन्य आकर्षक कार्यक्रमहरू पनि रहनेछन्।
मेला प्रेमी महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
मेला प्रेमी, खेलप्रेमी महानुभावहरूलाई मेलामा सहभागी भई सभ्य र भव्य तरिकाले सफल बनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। खेल मैदान स्तरोन्नति गराउनको निम्ति आठराइ गाउँपालिका परिवार, विशेष गरी पालिका अध्यक्ष दिलकुमार पाइम र 3 नम्बर वडाका वडाध्यक्ष बुद्धिमान गुरुङलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ आयोजकको तर्फबाट। त्यसै गरी श्रीजङ राय अक्षय कोष दाताज्यूहरू र यो मेलालाई पाँचौँ संस्करणसम्म ल्याउन प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति हामी आभारी छौँ। यसै गरी पाँचौँ संस्करणलाई सफल बनाउनको निम्ति यहाँहरू सबैमा सहयोगको अपेक्षा राख्दछौँ।
कुराकानीको लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।